नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपालमा पछिल्लो संविधान जारी भएको 9 वर्ष पूरा भइसकेको छ। संविधान दिवसको अवसरमा सरकारले तामझाम सहित विभिन्न कार्यक्रम पनि आयोजना गरेको छ। मधेस सरकारले पनि पहिलो पटक औपचारिक रूपमा संविधान दिवस मनायो। यसअघि संविधानप्रति असन्तुष्टि जनाउँदै मधेस प्रदेश सरकारले संविधान दिवस मनाउने गरेको थिएन। करिब 6.5 वर्ष सरकारमा रहेको जसपा नेपाल यसपटक सरकार बाहिर छ भने जनमत पार्टीको नेतृत्वमा मधेसमा सरकार छ। जसपा नेपाल सत्ताबाट बाहिर हुने बित्तिकै जनमत नेतृत्वको सरकारले मधेसमा संविधान दिवस मनाउँदै मधेसले संविधान स्वीकारेको सन्देश दिएको छ। संविधान दिवसलाई कालो दिवसको रूपमा मनाइरहेको मधेसमा औपचारिक रूपमा कार्यक्रम गरी सरकारले दिवस मनाउँदा केन्द्रीय सत्तालाई राहत मिले पनि यो संविधानप्रति देशव्यापी रूपमै असन्तुष्टिका चाङ छन्। संविधान सबै तह र तब्काबाट सर्वस्वीकार्य बन्न सकेको छैन। 62-63 सालको जनआन्दोलनको बलमा कैयौंको बलिदानीपछि फेरिएको व्यवस्था ल्याउन त्यति बेला जुन जोस र जागरका साथ जनसहभागिता थियो त्यसमा चिसो पानी खनाउने काम दलहरूबाटै भयो। आन्दोलन सकिएको केही दिन निकै सुधारिएको जस्तो देखिएका दलहरूको शैली पुनः उस्तै भयो। राजनीतिक खिचातानी, सत्ता सङ्घर्ष, आन्तरिक कलह, अस्थिर सरकार लगायतका कारण गणतन्त्रको जग कमजोर बनाउने काम नेताहरूले नै गरिरहेका छन्। दलहरूभित्र आन्तरिक लोकतन्त्रको अभ्यास छँदै छैन। एमाले, माओवादी, कङ्ग्रेस हुन् वा भर्खरै उदाएको नयाँ दल, जुनसुकै दलभित्र पनि आन्तरिक लोकतन्त्र एकदमै कमजोर छ। पालै पालो राज्य सञ्चालनको जिम्मेवारी लिइरहेका दलहरूभित्र लोकतन्त्रको अभ्यास जस्तो छ, देशको शासन प्रणालीमा पनि त्यसकै छाया देखिने गरेको छ। हाम्रै कारणले जनताले बोल्न पाए भन्नेहरू नै आज आफ्ना आलोचना सुन्नै चाहँदैनन्। जनताको असन्तुष्टिलाई सुनेर सुधारतर्फ लाग्नुपर्ने नेताहरू उल्टै सिङ्गो समाजलाई नै दोषी करार गर्न व्यस्त छन्। जनतालाई एकताबद्ध गर्दै सुधार र समृद्धिको यात्रा तय गर्नुपर्ने नेताहरू नै भड्किलो अभिव्यक्ति दिँदै हिँडिरहेका छन्। नेताहरूको यस्तै शैली र व्यवहारबाट आजित बनेका जनताको धैर्यता टुट्न बेर छैन। बेलैमा नसोचिए छिमेकी देशहरूका केही शासकले भोगेको नियति यता पनि नदोहोरिएला भन्न सकिन्न।
अब न्यूज 8 का हेडलाइन्स। ऐतिहासिक संविधान सभाबाट संविधान जारी भएको 9 वर्ष पुरा। संविधान जारी हुँदाका असन्तुष्टि अझै कायमै, मौलिक हक कार्यान्वयनमै चुनौती।
यो संविधान एट the same time दमन र चाहिँ अपराधको संविधान।
प्रदेश सरकार गठनको 8 वर्षपछि मधेस सरकारले पहिलो पटक संविधान दिवस मनायो। संविधानमा भएको त्रुटिलाई संशोधन मार्फत सच्याउन सकिने भन्दै मधेसका मुख्यमन्त्री लचक।
समावेशिता और जैसे जैसे जनता छै ओहि हिसाब से हुआ।
सत्तारूढ दलका नेताहरू नै संविधान संशोधनको आवश्यकता औँल्याउँदै कुन कुन विषयमा संशोधन गर्ने भन्नेमा भने दलहरू अस्पष्ट। 2/3 बहुमत नपुग्दा संशोधन प्रक्रिया अघि बढ्न सकेन।
गरेकै कामले आशा भर्ने बाहेक यो सरकारको अर्को एजेन्डा छैन।
संविधानमै उल्लेख भएको माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक औचित्यहीन। माध्यमिक शिक्षाकै लागि विद्यार्थीले लाखौं खर्च गर्नुपर्ने बाध्यता, आर्थिक अभावले विद्यार्थीहरू पलायन।
शिक्षा कोषको स्थापना गरेर शिक्षा प्राप्तिको हकलाई अझ प्रभावकारी बनाउने गरी हामी काम गरिरहेका छौँ।
र पोखराको महेन्द्र पुलमा देशकै नमुना सार्वजनिक शौचालय शुभारम्भ। बायोग्यास उत्पादन गरी खाजाघर सञ्चालन गरिने, हरेक चोकमा बगैँचा सहितको अत्याधुनिक शौचालय निर्माण गरिने। हामी निरन्तर न्युजमा छौँ। सरकारले हरेक वर्ष जस्तै यो वर्ष पनि बिहिबार भव्य कार्यक्रम गरी संविधान दिवस मनाएको छ। ऐतिहासिक संविधान सभाबाट पहिलो पटक 2072 असोज 3 गते संविधान जारी भएको दिनको सम्झनामा संविधान दिवस मनाउने गरिएको छ। आम नागरिकले भने संविधानको सार्थकता खोजिरहेका छन्। एक रिपोर्ट।
हरेक वर्ष जस्तै यो वर्ष पनि बिहिबार सरकारले भव्य रूपमा संविधान दिवस मनाएको छ। काठमाडौँको सैनिक मञ्च टुँडिखेलमा भव्य समारोह गरी सरकारले संविधान दिवस मनाएको हो। 2072 असोज 3 गते संविधान सभाबाट नयाँ संविधान जारी भएको दिनको सम्झनामा यो दिनलाई राष्ट्रिय दिवसकै रूपमा मनाउने गरिएको छ। जनताबाट लिखित पहिलो संविधान भएको भन्दै यसलाई सरकारले उत्सवकै रूपमा मनाउने गरेको छ। ऐतिहासिक संविधान सभाबाट संविधान जारी भई सँगै लोकतान्त्रिक गणतन्त्रको स्थापना भए पनि राज्य संविधान कार्यान्वयनमै चुकेको छ। संविधानको मौलिक हक समेत कार्यान्वयन हुन सकिरहेको छैन। त्यसैको आक्रोश आम नागरिकमा पनि चुलिएको छ। त्यसको प्रभाव सँगै लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा नै पर्ने देखिएको छ। तर संविधान दिवसको अवसरमा बिहिबार सैनिक मञ्च टुडीखेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले भने राजनीतिक दलका नेतृत्व भन्दा पनि सिंगो समाजलाई नै दोष देखाएका छन्।
आज म खास गरी युवा पुस्तालाई सचेत गराउन चाहन्छु, तपाईहरूभित्र केही गरौँ भन्ने जुन आगो बलिरहेको छ त्यसलाई समाजमा आगो लगाउँछु भन्नेहरूबाट बचाउनु होला। तपाईहरूमा केही गरौँ भन्ने जुन हुटहुटी छ त्यसलाई समाजमा हुलमुल गराउन खोज्नेहरूबाट जोगाउनु होला। समाजमा थिति बस्यो, समाज सभ्य भयो, अशिष्टहरूले मिच्न पाएनन् भने विकास त हामी गर्छौँ गर्छौँ, सुशासन कायम त हामी गर्छौँ गर्छौँ। तर याद गरौँ, देश भाँडियो भने अशिष्टहरूले अराजकता मचाउन अलिकति मात्र मौका पाए भने हामी पुस्तौँ पुस्ता पछि पर्नेछ।
यसअघि गौरा पर्वकै अवसरमा टुडीखेलमा आयोजना भएको कार्यक्रममा युवाहरूले प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउबा लगायत विरुद्ध नाराबाजी गरेका थिए। सांस्कृतिक पर्वको कार्यक्रममा आफू विरुद्ध नाराबाजी भएको भन्दै आक्रोशित भएका प्रधानमन्त्री ओलीले युवाहरू विरुद्ध आक्रोश पोखेका थिए भने नाराबाजी गर्ने युवाहरूलाई खोजी खोजी पक्राउ गरिएको थियो। संविधान दिवस समारोहमा पनि प्रधानमन्त्री ओलीले शिष्ट र मर्यादित नेपाली समाज भनी वसुधैव कुटुम्बकमको उदाहरण प्रस्तुत गरेका छन्। धर्मनिरपेक्षता, समावेशी, समानुपातिक, लोकतन्त्रात्मक, समाजवाद उन्मुख संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भनी संविधानमा नै उल्लेख गरिएको छ। तर संविधानमै वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक विभेद र सबै प्रकारको जातीय विभेदको अन्त्य गरी समतामूलक समाज निर्माणको संकल्प गरिए पनि कार्यान्वयन नभएको भन्दै संविधान दिवस मनाइरहँदा अधिकारको खोजीमा सडकमा आवाजहरू घन्किरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालमा ऐतिहासिक संविधान सभाबाट संविधान जारी भएको 9 वर्ष पुगेको छ। तर 2072 सालमा संविधान जारी हुँदा नै मधेसले असहमति जनाएको थियो। मधेसवादी दलहरूले एउटै मोर्चा बनाएर संविधान विरुद्ध आन्दोलन छेडेका थिए। प्रदेशको दुईवटा निर्वाचन भइसक्दा पनि असन्तुष्ट रहेको मधेस सरकारले समेत संविधान दिवसलाई कहिले पनि उत्सवका रूपमा मनाउन सकेन। तर यो पटक भने मधेस प्रदेश सरकारले नै औपचारिक रूपमा संविधान दिवस मनाएको छ। एक रिपोर्ट।
संविधानप्रति सबैभन्दा रुष्ट बनेको भनेकै मधेस हो। मधेसी मूलका एवं नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले नै संविधान सभाबाट जारी गरेको संविधानप्रति मधेसवादी दलहरू नै सन्तुष्ट हुन सकेनन्। संविधान विरुद्ध पटक पटक आन्दोलन गर्दै आएका मधेसवादी दलहरूले एउटै मोर्चा बनाएर समेत आन्दोलन गरे। सरकारले संविधान दिवसका दिन दीपावली गरिरहँदा मधेसवादी दलहरूले कालो दिनको रूपमा मनाए। संविधान जारी भएको 9 वर्ष बितिसक्दा पनि मधेसले अपनत्व लिन नसकिरहेको बेला यो वर्ष भने मधेस सरकारले औपचारिक रूपमा नै संविधान दिवसलाई राष्ट्रिय उत्सवको रूपमा मनाएको छ। कुनै बेला यही संविधान र राष्ट्रप्रति नै असन्तुष्टि जनाउँदै राष्ट्र विखण्डनको एजेन्डा बोकेका सीके राउत नेतृत्वको जनमत पार्टी नेतृत्वको मधेस प्रदेश सरकारले औपचारिक रूपमा संविधान दिवस मनाएको हो। मधेस प्रदेशको राजधानी जनकपुरमा विद्यार्थीहरू सहितको र्याली समेत निकालेर भव्य रूपमा दिवस मनाइएको छ। प्रदेश सरकार स्थापनाको 8 वर्षपछि मधेस सरकारले आयोजना गरेको कार्यक्रममा बोल्दै मधेसवादी नेताहरू संविधानमा भएको त्रुटिलाई संशोधन मार्फत सच्याउन सकिने भनी लचिलो रूपमा प्रस्तुत भएका छन्।
यदि त्रुटि हेतै तऽ ओ त्रुटिके संशोधनके मार्फत ओकरा संशोधनके ओ त्रुटि पूरा करल जाय और देशमे जे छै से सबके समानुपातिक समावेशिता और जे छै से जतऽ भी छै ओहि हिसाबसँ हुए, तऽ ई चीजके राखला कतहु दिक्कत नहि छै। इंग्लैंडमे अपनेके कोनो लिखित संविधान नहि छै, लेकिन ओतऽ जेंटलमैन जे निर्णय करि दै छै वएह संविधान भए जाइ छै।
मधेसवादी दलहरूले मधेसको अधिकारका लागि कुनै बेला एउटै मोर्चा बनाएर सङ्घर्ष गरेका थिए। मधेसका लागि अधिकारका लागि भन्दै मधेसवादी नेताहरू कुनै न कुनै रूपमा अहिले पनि छिटपुट रूपमा सङ्घर्ष गरि नै रहेका छन्। मधेसका चर्चित नेता राजेन्द्र महतो अहिले पनि मधेस मुक्ति क्रान्ति भनेर आन्दोलनको तयारी गरिरहेका छन् भने सीके नेतृत्वकै जनमत पार्टी तेस्रो जनआन्दोलनको तयारी गर्ने बताइरहेको छ। तर मधेसवादी नेताहरू कुनै न कुनै रूपमा सत्ताको वरिपरि रहि नै रहेका छन्। संविधानको विरोध गर्ने तर यही संविधान अनुसार सरकारमा रहने द्वैत चरित्र पनि मधेसवादी नेताहरूको छ। लामो समयसम्म सत्तामा रहेका जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव अहिले सरकार बाहिर छन्। विगतको मन्त्रीको हैसियतमा संविधान उत्सवमा सरिक उपेन्द्र यो वर्ष भने संविधान दिवसको विरुद्ध कार्यक्रम अघि सारेका छन्। आफूलाई मधेसको मसिया ठान्ने जुनसुकै मधेसवादी दलहरूले संविधानबारे स्पष्ट दृष्टिकोण राख्दै अघि बढ्नुको विकल्प छैन। तर्मारा प्रवृत्ति त्याग्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रमुख दुई ठूला दल नेपाली कंग्रेस र एमाले बीच संविधान संशोधनकै एजेन्डा अघि सार्दै सत्ता समीकरण गरिएको छ। दुई दल बीचको 7 बुँदे सहमतिमा पनि संविधान संशोधनको बुँदा उल्लेख गरिएको छ। कंग्रेस एमाले गठबन्धनको सरकार गठन भएदेखि नै संविधान संशोधनमा जोड दिँदै आए पनि तत्काल संविधान संशोधन गर्ने पक्षमा देखिँदैनन्। एक रिपोर्ट।
नेपाली कंग्रेस र एमाले बीच सत्ता साझेदार भएदेखि ती दुई दलका नेताहरूले संविधान संशोधनको अपरिहार्यतालाई औल्याइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच भएको 7 बुँदे सहमतिको दोस्रो बुँदामा संविधान संशोधनको कुरा समावेश गरिएको छ। सत्ता गठबन्धन राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनैतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माण गर्ने विषयलाई प्राथमिकता दिने दुई दलबीचको सहमति पत्रमा उल्लेख छ। त्यही सहमति पत्रका आधारमा दुई राजनैतिक दलका नेताहरूले संविधान संशोधनमा जोड दिएका हुन्। वर्तमान अवस्थामा राजनैतिक तहमा देखिएको अस्थिरता पनि संविधान संशोधनबाटै हुनेमा नेताहरूले जोड दिइरहेका छन्। तर दुई दलले चाहेर मात्रै संविधान संशोधन गर्न नसकिनेमा पनि उनीहरू ढुक्क छन्।
म युवा लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु, काम गरेर देखाउने, गरेकै कामले आशा भर्ने बाहेक यो सरकारको अर्को एजेन्डा छैन। संविधानलाई जीवनमय बनाउने बाहेक यस सरकारको अरू कुनै मुद्दा छैन। युवाहरूको सन्दर्भमा एकजना नेताको भनाइ मलाई याद आइरहन्छ, Give me just one generation of youth and I will transform the whole world. मलाई युवाहरूको एउटा पुस्ता दिनुहोस्, म सिङ्गो दुनियाँ बदल्नेछु।
संविधान संशोधनको कुरा गर्ने सन्दर्भमा दुई दलले मात्रै संविधान संशोधन गरेर सम्भव पनि छैन। त्यसमा माओवादीको, समाजवादीको, राप्रपाको, रासोपाको, जसपाको, लोसपाको सबैको साथ र सहयोग चाहिन्छ, सबैको साथ र सहयोग चाहिन्छ। त्यो हिसाबले पनि यी दुई दल एक ठाउँमा उभिनुको अर्थ दुईटा मूल प्रतिस्पर्धी एक ठाउँमा उभिँदैछन् भने हामी जो जो जहाँ जहाँ छौँ, हामी विद्यार्थी राजनीति गर्दैछौँ भने त्यहाँ पनि हामीले यतिखेर तिक्तताहरूलाई कम गर्नु पर्यो।
संविधानले जस्तो खालको समाजको समतामूलक, न्यायपूर्ण र समुन्नत समाजको परिकल्पना गरेको छ, त्यसमा भने हामीले धेरै कामहरू गर्न बाँकी छ। त्यसको एउटा मुख्य कारण चाहिँ मुलुकमा राजनीतिक अस्थिरता हो। त्यो अस्थिरताका विभिन्न कारणहरू होलान्, तर एउटा कारण चाहिँ संविधानका केही व्यवस्थाहरूमा समेत त्यो अस्थिरता रहेको कारणले चाहिँ यसपटि दुईवटा दलहरूले मिलेर हामीले संविधान संशोधन गरेर, अनुभवका आधारमा संविधान संशोधन गरेर राजनीतिक स्थायित्वलाई दह्रो गर्ने कुरा पनि गरिरहेका छौँ।
सत्तारूढ प्रमुख दुई दलले यतिबेला संविधान संशोधनको महसुस गरिरहँदा मधेसवादी लगायत अन्य दलहरूले संविधान जारी भएदेखि नै संविधानको विरोध गर्दै आएका हुन्। कतिपय दलहरूले अहिले पनि संविधान दिवसका दिनलाई कालो दिनका रूपमा मान्ने गरेका छन्। संविधान संशोधनको पक्षमा नरहेको प्रमुख दुई ठूला दलले नै संशोधनको प्रस्ताव अघि सारेको हुँदा त्यसको फाइदा लिनुपर्ने जनमत पार्टीका नेता एवं मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको तर्क छ।
यदि त्रुटि हेतै तऽ ओ त्रुटिके संशोधनके मार्फत ओकरा संशोधनके ओ त्रुटि पूरा करल जाय और देशमे जे छै से सबके समानुपातिक समावेशिता और जे छै से जतऽ भी छै ओहि हिसाबसँ हुए, तऽ ई चीजके राखला कतहु दिक्कत नहि छै। इंग्लैंडमे अपनेके कोनो लिखित संविधान नहि छै, लेकिन ओतऽ जेंटलमैन जे निर्णय करि दै छै वएह संविधान भए जाइ छै।
खास गरी सत्तारूढ प्रमुख दुई ठूला दलले यतिबेला संविधान संशोधनको प्रस्ताव अघि सारे पनि कुन विषयमा संशोधन गर्ने भन्ने स्पष्ट गरेका छैनन्। तर शासकीय स्वरूप, निर्वाचन प्रणाली, अधिकारको बाँडफाँड, अदालती प्रणालीदेखि संवैधानिक अङ्ग र आयोगहरूको बारे संविधान संशोधन हुनुपर्ने पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको सुझाव छ।
पहिलो त शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ। त्यो भनेको प्रत्यक्ष केन्द्रमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र सँगसँगै चाहिँ प्रतिनिधि सभा, केन्द्रमा प्रतिनिधि सभा र प्रदेशमा चाहिँ प्रदेश सभा चाहिँ पूर्ण रूपले समानुपातिक हुनुपर्छ। र समानुपातिक चाहिँ अहिले जस्तो चाहिँ दलहरूका नेताहरूले खल्तीबाट झिक्ने होइन कि महिला महिलासँग प्रतिस्पर्धा, दलित दलितसँग प्रतिस्पर्धा, जनजाति जनजातिसँग प्रतिस्पर्धा गरिने ढङ्गले समानुपातिक तर प्रत्यक्ष निर्वाचित यस्तो चाहिँ प्रदेश सभा र प्रतिनिधि सभा हुनुपर्छ।
यसपटक संविधान दिवस मनाइरहँदा सत्तारूढ राजनैतिक दलकै नेताहरूले नै संविधान संशोधन बारेमा बहस सृजना गरेका छन्। यसअघि पनि मधेसवादी दलहरूको संविधानप्रतिको असन्तुष्टि सम्बोधन गर्न भन्दै तत्कालीन सरकारले कार्यदल नै बनाएको थियो। वास्तविक समस्या समाधानका लागि भन्दा पनि आफूहरूले चाहेको विषयमा मात्रै संशोधन गर्न पनि सत्ता गठबन्धनलाई सहज छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले 2/3 समर्थन पाए पनि उपसभामुख हटाउन समेत असफल भएको सरकारले संविधान संशोधनमा पनि तत्काल सम्भव नदेखेपछि पछि हटेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। नेपालको संविधानले शिक्षालाई मौलिक हकका रूपमा प्रदान गरेको छ। संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हक समावेश छ। धारा 31 को उपधारा 1 मा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँच हुनेछ भनिएको छ। अनि धारा 31 कै उपधारा 2 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ भनी प्रष्ट व्यवस्था गरेको छ। तर संविधान कार्यान्वयनको यो पक्ष निकै फितलो छ। माध्यमिक शिक्षाका लागि लाखौं खर्च गर्नुपर्ने सम्मको अवस्थाले विद्यार्थीहरू बीचमै पढाइ छोड्नुपर्ने बाध्यतामा छन्। एक रिपोर्ट।
स्वदेशमै शिक्षा Season 2, sponsored by Himalaya College of Engineering, Chyasal, Lalitpur, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel.
मौलिक हकलाई व्यवहारिक रूपमा बुझ्ने हो भने यो नागरिकले पाएको राज्य विरुद्धको हक हो। अर्थात् मौलिक हकमा राज्यले लिएको दायित्व वहन नगरे नागरिक सोझै राज्य विरुद्ध न्यायको खोजीमा सर्वोच्च अदालत पुग्न पाउँछ। यसको मतलब हो सरकारले नागरिकका मौलिक हकको पूर्ण प्रत्याभूति गराउनै पर्छ। तर नेपालमा मौलिक हककै कार्यान्वयन दयनीय अवस्थामा छ। शिक्षा जस्तो महत्त्वपूर्ण पक्षमा नै सरकार दायित्व वहन गर्न चुकिरहेको छ। नेपालको संविधानको धारा 31 को उपधारा 2 मा आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्म निशुल्कको व्यवस्था गरिएको छ। सो हक कार्यान्वयन गर्न संविधान जारी भएको 3 वर्षभित्र आवश्यक ऐन बनाउनु पर्ने संवैधानिक किटानी छ। त्यसैले कार्यान्वयन गर्न ऐन तर्जुमा गरिएको थियो। संविधानले प्रत्याभूत गरेको अधिकारलाई व्यवहारमा ल्याउन शिक्षा नीति, बजेट विनियोजन र विभिन्न सुधारका कार्यक्रम सरकारले अघि सार्ने प्रयास गरे पनि यसको कार्यान्वयन अवस्था कमजोर छ। विद्यालयमा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 को नियम 5 मा उल्लेख भए बमोजिम भर्ना शुल्क, मासिक पढाइ शुल्क, परीक्षा शुल्क र पाठ्यपुस्तक बापत कुनै पनि शीर्षकमा शुल्क लिन नपाइनेछ। तर विद्यार्थीको चाप अनुसार शिक्षक नहुँदा शुल्क लिएरै शैक्षिक गुणस्तर कायम गर्ने काम गर्न सामुदायिक विद्यालयहरू बाध्य छन्। सरकार भने प्रतिबद्धता जाहेर गर्नमै रमाइरहेको छ।
स्थानीय तहबाट शिक्षा योजना निर्माण गर्ने तथा तिनै तहका सरकार र गैर सरकारी क्षेत्रसँगको साझेदारीको ढाँचा विकास गरी शिक्षा कोषको स्थापना गरेर शिक्षा प्राप्तिको हकलाई अझ प्रभावकारी बनाउने गरी हामी काम गरिरहेका छौँ।
अझै ग्रामीण र दुर्गम क्षेत्रमा शिक्षामा समान पहुँच, गुणस्तरीय शिक्षा र स्रोत व्यवस्थापनमा सुधारको आवश्यकता छ। स्थानीय तहलाई दिएको माध्यमिक तहसम्मको अधिकारको सुनिश्चितता, निजी विद्यालय र शिक्षकको व्यवस्थापन, अनिवार्य तथा निशुल्क शिक्षाको ग्यारेन्टी हुन सकेको छैन। हाल देशमा आधारभूत र माध्यमिकतर्फ सामुदायिक, संस्थागत, निजी तथा सामुदायिक शैक्षिक गुठी, गुरुकुल, गुम्बा र मदरसाहरू सञ्चालनमा छन्। सामुदायिक विद्यालयतर्फ स्थायी शिक्षक संख्या 94,00,759 र अस्थायीतर्फ 18,376, राहततर्फ 43,042 र विषयगत शिक्षातर्फ 4,109 रहेको छ। विद्यार्थीको संख्या 53,80,000 बढी छ। माध्यमिक तहमा अझै 16,046 दरबन्दी आवश्यक रहेको मन्त्रालयले जनाएको छ। अनिवार्य र निशुल्क शिक्षालाई प्रभावकारी बनाउन ग्रामीण क्षेत्रमा आवश्यक स्रोत साधन र शिक्षकको व्यवस्थापनमा सुधार आवश्यक छ। बालबालिकाको शिक्षामा पहुँच सुधार्न सरकारको साथमा समुदाय र गैर सरकारी संस्थाहरूको सहकार्य महत्त्वपूर्ण हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
देशका सबै सहरी क्षेत्रहरूको सबैभन्दा ठूलो समस्या हो सार्वजनिक शौचालय नहुनु। त्यही समस्याले ग्रस्त थियो देशको पर्यटकीय राजधानी पोखरा पनि। तर पोखराको महेन्द्र पुलमा अहिले देशकै नमुना सार्वजनिक शौचालय शुभारम्भ भएको छ। हरेक चोकहरूमा यस्तै बगैँचा सहितको अत्याधुनिक शौचालय निर्माण गर्ने योजनामा पोखरा महानगरपालिका लागि परेपछि कम्तीमा पोखरामा भने यो समस्या हट्ने छाँटकाँट देखिएको छ। एक रिपोर्ट।
एकातिर विश्वका सबै राष्ट्रहरूका झण्डाको पार्क, त्यसको ठिक अगाडि पानीका फोहराहरूले सजिएको सुन्दर बगैँचा, त्यो सँगै छ नेवारी संस्कृति झल्किने फल्चा। यता सेतीको डिलमा स्थानीय निर्माण सामग्री प्रयोग गरेर निर्माण गरिएको अत्याधुनिक सार्वजनिक शौचालय देखिन्छ। यी दृश्य देख्दा पोखराको पुरानो चोक महेन्द्र पुल हो भन्दा पत्यार नलाग्न पनि सक्छ। केही समय अघिसम्म अनेकन कुरूपताले ढाकेको महेन्द्र पुल चोक अहिले देशकै उत्कृष्ट चोक हो जस्तो लाग्छ। संविधान दिवसको अवसर पारेर पोखरा महानगरपालिकाले महेन्द्र पुलमा यी सुन्दर संरचनाहरूको सुरुवात गरेको छ। अबदेखि पोखराको महेन्द्र पुल र चिप्ले ढुङ्गा वरपर काम विशेषले आउँदा शौचालय खोज्दै भौतारिनु पर्ने छैन। थकाइ लाग्यो भने थकान मेट्नका लागि सुन्दर बगैँचा र फल्चा रहेको छ। चोकलाई आकर्षित बनाउनका लागि यस अघि नै विश्वका राष्ट्रहरूको झण्डा राखेर पार्क सञ्चालन गरिसकिएको छ।
पालिकाले बिगार्ने काम मात्र गर्छ भन्ने कुराहरू धेरै कुराहरू सुन्नमा आएको थियो। आज बिगार्ने काम मात्र होइन, एउटा सफार्ने काम कसरी काम सम्पन्न गर्न सकिन्छ भनेर आज नगरवासीहरूलाई एउटा उदाहरण स्वरूप यो पार्क, झन्डा पार्क, फल्सा, आधुनिक शौचालय तपाईँहरूलाई हामी समर्पण गर्न चाहन्छौँ आज संविधान दिवसको उपलक्ष्यमा।
सार्वजनिक शौचालयमा जम्मा भएको शौचबाट बायोग्यास उत्पादन गरी महेन्द्र पुलमा नै त्यो ग्यासबाट खाजाघर सञ्चालन गरिनेछ। महेन्द्र पुलमा निर्माण भएका यी संरचनामा पोखरा महानगरपालिकाको समन्वयमा लगानी भने झण्डा पार्कमा लायन्स क्लब, सार्वजनिक शौचालय र बगैँचामा गैर आवासीय नेपाली सङ्घ एनआरएनएले आर्थिक सहयोग गरेको हो। जसमध्ये शौचालय निर्माणमा 80 लाख, पार्कमा 25 लाख खर्च भएको छ। पोखरा महानगरपालिकाले झण्डै 18 महिना लगाएर पोखराका ताल तलैया, प्राकृतिक सम्पत्ति, भवनको मापदण्ड लगायतको विषयमा आफ्नो बेग्लै रणनीति तयार गरी र त्यही अनुसार बन्ने हरेक संरचना यहाँको वातावरण सुहाउँदो र सुन्दर बनाउने महानगरपालिकाका प्रमुख धनराज आचार्य बताउँछन्।
पोखराको ताल तलेका बिल भिर नदी खोला सम्पूर्ण खोल्सा खाल्सी सम्पूर्णदेखि लिएर भवन कुन ठाउँमा कत्रो भवन बनाउन पाउनु सम्मका सम्पूर्ण कुराहरू राखेर पोखरा महानगरपालिकाको मापदण्ड तय गरेको छ। यो ठाउँमा उतापट्टि 10 आना र यतापट्टि 7 आना जग्गा छ। यसमा कुनै पनि संरचना मापदण्डका हिसाबले बन्न सक्दैन। भोलि हामीले पुल एक्सटेन्ड गर्नु पर्यो भने पनि हाम्रा लागि ठाउँ चाहिन्छ। यहाँ हामीले ठुलो संरचना केही पनि बनाउन मिल्दैन। त्यस हिसाबले पनि हामीले यो सानो ठाउँमा के बन्न सक्छ भन्ने कुरा धेरै ठुलो राय परामर्शपछि यो दुईटा पार्क र झन्डा पार्क बनाएका छौँ।
त्यसो त पोखरा महानगरपालिकामा मेयरको रूपमा धनराज आचार्य निर्वाचित भएदेखि जनताले महसुस गर्ने गरी काम नभएको गुनासो सुनिँदै आएको थियो। तर महानगरपालिकाले भने अहिलेसम्म अत्यावश्यक गर्ने काम बाहेक महानगर विकासको रणनीति तयारीमा जुटेको भन्दै आगामी दिनमा जनताले स्पष्ट देखिने खालका काम गर्ने जनाएको छ। भलै दात्री निकायको सहयोगमा निर्माण गरिएको होस्, यो फेरिएको महेन्द्र पुलले महानगरप्रति जनता सकारात्मक हुनेछन्। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
पेरिस पारा ओलम्पिककी कांस्य पदक विजेता पलेशा गोवर्धन र एसियाली खेलकुदकी रजत पदक विजेता करातेकी एरिका गुरुङलाई बागमती प्रदेश सरकारले नगद सहित सम्मान गरेको छ। हेटौँडा स्थित मुख्यमन्त्री कार्यालयमा बिहिबार कार्यक्रम आयोजना गरी पलेशा, एरिका र उनीहरूका प्रशिक्षक तथा ताइक्वान्डो र करातेको प्रदेश संघलाई नगद सहित सम्मान गरिएको हो। पलेसालाई 10 लाख, एरिकालाई 5 लाख, पलेसाका प्रशिक्षक कविराज नेगी लामालाई 2 लाख, एरिकाका प्रशिक्षक कुशल श्रेष्ठलाई 1 लाख रुपैयाँ, ताइक्वान्डो र करातेको प्रदेश संघलाई समान 1-1 लाख रुपैयाँ सहित सम्मान गरिएको हो।
पलेसा गोवर्धनज्यूलाई र नेपाल पारा ताइक्वान्डो खेलाडीमा राशि चाहिँ 10 लाख रुपियाँ हामीले घोषणा गरेका छौँ। त्यस्तै एरिका गुरुङज्यूलाई र नेपाली कराते खेलाडी हुनुहुन्छ, उहाँले पहिला पनि जित्नुभएको, हामीले पहिला सम्मान गरेको, तर यहाँ हुनुभन्दा अगाडि पनि हामीले सम्मानित गरेका थियौँ। तर थोरै थोरै रकमबाट स्टार्ट गरेको, आज अलिक थोरै भए पनि 5 लाख रुपियाँ चाहिँ उहाँलाई चाहिँ धनराशिको चाहिँ उ गर्ने प्रतिबद्धता गरेँ।
यस अवसरमा एसियाडका करातेका व्यवस्थापक निवास गोपाल वैद्य र पारा ओलम्पिक्सका ताइक्वान्डोका व्यवस्थापक रामचन्द्र श्रेष्ठलाई समेत प्रशंसा पत्रसहित सम्मान गरिएको छ। सम्मान कार्यक्रम अघि पलेशा र उनका प्रशिक्षक लामालाई नगर परिक्रमा पनि गराइएको थियो। सम्मान ग्रहण पश्चात पलेसाले पारा खेलको बारेमा नेपालमा थाहै नभएको अस्वस्थ चुनौती भएको र आगामी दिनमा आफू यसको प्रचार एवं प्रोत्साहनमा लाग्ने बताइन्।
थिएन, बट अहिले चाहिँ नि सिनेरियो चेन्ज छ। अहिले पारा टाइक्वान्डो भनेर बुझेको छ, पारा गेम्स भनेर बुझेको छ। अब आउने इयर्समा पनि अब हजुरहरूको साथ सपोर्ट रहिरह्यो भने पारा स्पोर्ट्स मात्र नभए अरू स्पोर्ट्सहरूले पनि नेपालको लागि पदक ल्याउन सक्छ भन्ने मसँग विश्वास छ।
कार्यक्रममा बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री मीनकृष्ण महर्जनले पदक जित्ने खेलाडीलाई पुरस्कृत गर्न नीतिगत रूपमा स्पष्ट गर्ने तयारी भइरहेको जानकारी समेत दिए। अब पालो गुड न्युजको।
गुड न्यूज सधैँ on, brought to you by Ncell.
2072 सालको विनाशकारी भूकम्पले नेपालीहरूको धरोहरका रूपमा रहेको धरहरा पूर्ण रूपमा ध्वस्त भएको थियो र सरकारले पुरानै धरहराको स्वरूपमा नयाँ धरहरा निर्माण गर्ने भनेर निर्णय लियो र 2078 साल वैशाखमा प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ धरहराको उद्घाटन गरेका थिए। तर त्यस बेला निर्माण सम्पन्न नभएको भन्दै सर्वसाधारणका लागि यो खुला गरिएको थिएन र जसले आज संविधान दिवसको अवसर पारेर सरकारले नयाँ धरहरा सर्वसाधारणका लागि खुला गरेको छ र यो नयाँ धरहरा खुला भएसँगै सबैमा उत्साह छाएको छ। सरकारले संविधान दिवसको अवसर पारेर बिहिबारदेखि सर्वसाधारणका लागि धरहरा खुला गरेको छ। एक हप्ता अघि बसेको मन्त्री परिषदको बैठकले असोज 3 गते संविधान दिवसको अवसर पारेर धरहरा सर्वसाधारणका लागि अस्थायी रूपमा खुला गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार बिहिबारदेखि धरहरा खुला भएको हो। धरहरा निर्माणको 95% काम सम्पन्न भइसकेको छ भने 5% काम बाँकी छ। केही समय प्रवेश निशुल्क गरिने र बिस्तारै डिजिटल एप मार्फत टिकट काट्ने व्यवस्था गरिने बताइएको छ। बाहिरबाट हेर्दा 11 तलाको देखिने धरहराको भित्री संरचना 22 तलाको छ। धरहरामा जमिन मुनिका 3 तलासम्म पार्किङको व्यवस्था छ। माथि पुग्न 2वटा लिफ्टको साथै सिँढीको पनि व्यवस्था गरिएको छ। धरहराको वरिपरि विश्रामस्थल सहितको बगैँचा छ। ऐतिहासिक सुन्धरामा 24 घण्टा पानी आउने व्यवस्था मिलाइएको छ। 42.2 रोपनी क्षेत्रफलमा फैलिएको धरहरा परिसरमा सङ्ग्रहालय, प्रदर्शनी कक्ष, पुस्तकालय, पार्किङ स्थल, क्याफे र व्यापारिक पसल सञ्चालनमा आउनेछ। धरहरा परियोजना अन्तर्गत यात्रु प्रतीक्षालय 3 महिना अघि नै सञ्चालनमा आइसकेको छ। धरहरा सर्वसाधारणका लागि खुला गरिएसँगै हेर्न र चढ्नका लागि घुइँचो लागेको थियो। उनीहरूले नयाँ बनेको धरहरा सुविधा सम्पन्न रहेको भन्दै प्रशंसा गरेका छन् भने सरकारलाई केही सुझाव पनि दिएका छन्।
पहिलाको चढ्दाखेरि चाहिँ ठिकै लागेको थियो होइन, अब हिँडेर आउनुपर्ने थियो। अहिले चाहिँ लिफ्ट रहेछ, अनि त्यसमाथि अहिले आधुनिक खालको थियो होइन, पहिला परम्परागत खालको थियो। तर पहिलाको चाहिँ अब 12 तला थियो भने अहिले 22 तलाको भयो, त्यही हो फरक चाहिँ त्यही हो।
पहिलाको नि चढेको थिएँ, राम्रो थियो, अलिकति कन्जस्टेड थियो, अलि साँघुरो थियो। अहिले चाहिँ ओपन एकदमै राम्रो, एकदम आउन मन लागिरहेको थियो। लाइन बसेर जसरी भए पनि आएँ, जे होस् ह्याप्पी छु।
सर्वसाधारणलाई यदि चाहिँ छुट दिने नै हो भने सामान्य किसिमले सीमित तपाईँको चाहिँ एकदमै कम शुल्क लिएर भनौँ तपाईँको चाहिँ 20-30 रुपियाँ अथवा 50 रुपियाँसम्म पनि लिएर सरल प्रक्रियाबाट चाहिँ तपाईँको चढ्ने प्रक्रिया मिलाइदियो भने सबैभन्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
पुरानो र नयाँमा चाहिँ धेरै अन्तर छ। जो पहिलाको त्यो सिस्टम थियो, यो यसो घुमेर चाहिँ जाने, अनि अहिलेको चाहिँ यो चाहिँ सामान्य लाग्यो। हुन त यो आधुनिक तरिकाले यो बनाएको यो पनि ठिकै हो, तर जो थियो पुरानो त्यो चाहिँ मलाई मन परेको थियो भनौँ न।
र यहाँबाट अब एउटा उत्साह पनि भयो, कस्तो होला भन्ने पनि भयो। फोटो त देखेको तर भित्र त्यहाँ भित्रै भित्र जाँदा माथि पुग्दा रमाइलो होला भन्ने भयो। हामी तलै पछि सबै अवलोकन गर्दै हामी माथि पुग्यौँ र माथि गएर विभिन्न भ्युजहरू क्याप्चर गर्दाखेरि त्यहाँ मान्छेहरूको मुहारमा खुसी देख्दाखेरि हामीलाई पनि बडा गजब लाग्यो। साँच्चै यो धरहरा चाहिँ नेपालीहरूको धरोहरै रहेछ भन्ने हामीलाई चाहिँ फिल भयो।
अब आज चाहिँ अलिकति मलाई के लाग्यो भन्दाखेरि अलिकति सेक्युरिटीको चाहिँ ल्याक लागेको छ है, किनभने केही वृद्ध महिलाहरूलाई चाहिँ धकाली धकाली गरिरहेको थियो र मैले पनि उहाँहरूलाई केही सुरक्षा दिएर चाहिँ माथि लगेँ। त्यही भएर अलिकति सुरक्षामा चाहिँ थप कडाइ गर्नुपर्ने हो कि जस्तो मलाई लाग्यो, किनकि केही मान्छे चाहिँ घन्टौँदेखि चाहिँ लाइनमा बसिराखेका थिए भने केही व्यक्तिहरू चाहिँ बिचबाट छिरेर पनि हिँडेका थिए।
2072 वैशाख 12 गतेको भूकम्पले धरहरा भत्किएको थियो। भीमसेन स्तम्भको नामले समेत परिचित धरहराको भग्नावशेष अहिले निर्मित धरहराभन्दा पछाडि देख्न सकिन्छ। उक्त भग्नावशेषलाई सिसाले छोपेर सर्वसाधारणले देख्न सकिने गरी राख्ने सरकारको तयारी छ। अर्को व्यवस्था नहुँदासम्म सर्वसाधारणले निशुल्क धरहरा बिहान 10:30 देखि दिउँसो 4:30 सम्म चढ्न पाउनेछन्। यसअघि अघिल्लो पटक प्रधानमन्त्री भएका बेला 2078 साल वैशाख 11 गते केपी शर्मा ओलीले धरहराको उद्घाटन गरेका थिए। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
सडक खण्डमा सुतेका छन्। नदी किनारको खुला क्षेत्रको थप 20 मिटर छाड्नुपर्ने सर्वोच्च अदालतको फैसला विरुद्ध बिहिबार भएको प्रदर्शनमा बाटोमै सुतेर उनले सहभागिता जनाएका हुन्।
वर्षायाममा 3 महिना नदीजन्य पदार्थ उत्खनन गर्न निषेध गरिएको भए तापनि कालीगण्डकी नदीको दोहन रोकिएको छैन। अनुगमन समिति निष्क्रिय रहँदा प्राकृतिक स्रोत संरक्षणमा चुनौती बढेको छ। काठमाडौँ महानगरपालिका 16 म्यापी स्थित विष्णुमती कोरिडोर सडकमा ट्रकले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। मोटरसाइकल चालक बागलुङको बागलुङ नगरपालिका 12 घर भएका 25 वर्षीय विनोद खड्काको मृत्यु भएको हो। सरकारले एक हप्तामै ठूलो संख्यामा कर्मचारी सरुवा गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भदौको अन्तिम साता यता करिब 1250 नासु खरिदार शाखा अधिकृत र उपसचिवहरूको सरुवा गरेको हो। पोखराको पृथ्वीनारायण क्याम्पसको 222 रोपनी भन्दा बढी जग्गा सरकारको नाममा दर्ता गरिएको छ, तर अहिले पनि फिर्ता ल्याउन दबाब आउने क्रम जारी छ। लोपुन्मुख राउटे समुदायका 22 वर्षीय विश्वबहादुर साईको मृत्यु भएको छ। राउटेको जनसङ्ख्या घटेर 134मा झरेको छ। दाङको घोराई लमही सडक खण्डको बेलदमारमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। मोटरसाइकल चालक 22 वर्षीय श्रवण कुमार पुन र मोटरसाइकल पछाडि सवार 21 वर्षीय विनोद केसीको मृत्यु भएको प्रहरीले जनाएको छ। सुनको मूल्यमा सामान्य गिरावट आएको छ। बुधबारको तुलनामा बिहिबार सुन प्रति तोला 800 रुपैयाँले घटेर 1,55,600 रुपैयाँमा कारोबार भएको छ। नेपाल फुटबल सङ्घ एन्फाले दशरथ रङ्गशालाको मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने कार्ययोजना अझै पेश गरेको छैन। 7 दिनभित्र लागत आवश्यक पर्ने समयावधि सहितको कार्ययोजना पेश गर्न पुनः पत्राचार गरिएको छ। आइसिसी विश्वकप लिग 2मा नेपालको प्रदर्शन खराब लयतर्फ निरन्तर जारी छ। पछिल्लो खेलमा पनि गुलशनको अलराउन्ड प्रदर्शनका बावजुद ओमानसँग नेपाल 1 विकेटले पराजित हुन पुग्यो। पेरिस पारा ओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धन र प्रशिक्षक कविराज नेगी लामालाई काठमाडौँ महानगरको वडा नम्बर 8ले सम्मान गरेको छ। सम्मानमा 51,000 रुपैयाँ समेत प्रदान गरिएको छ। एभरेस्ट महिला भलिबल लिगको टोली ललितपुर क्विन्सले असोज 5 गते ट्यालेन्ट हन्ट गर्ने भएको छ। जावलाखेल स्थित जावलाखेल भलिबल तालिम केन्द्रमा अपराह्न 12 बजेदेखि ट्यालेन्ट हन्ट सुरु हुनेछ। म्यान्चेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिगमा आर्सनलसँग खेल्नु अघि केभिन डी ब्रुएना घाइते भएका छन्। च्याम्पियन्स लिग अन्तर्गत इन्टर मिलानको खेलमा उनी घाइते भएका हुन्। बार्सिलोनाका फरवार्ड अन्सु फाती खुट्टाको चोटबाट मुक्त भएका छन्। उनी च्याम्पियन्स लिगमा मोनाकोमा हुने बार्सिलोनाको खेल खेल्ने क्लबले जनाएको छ। दिल्लीको नयाँ मुख्यमन्त्री चुनिएकी आम आदमी पार्टीकी नेत्री आतिशीले सेप्टेम्बर 21मा मुख्यमन्त्रीको शपथ लिने भएकी छिन्। आतिशी दिल्लीको मुख्यमन्त्रीको कुर्सी सम्हाल्ने तेस्रो महिला नेत्री बनेकी छिन्। भारतमा दक्षिण कोरियाली स्मार्टफोन निर्माता कम्पनी स्यामसङ सयौं कामदार धरनामा बसेका छन्। भर्खरै गठन गरेको कर्मचारी सङ्गठन स्यामसङ इन्डिया लेबर वेलफेयर युनियनलाई मान्यता दिनुपर्ने भन्दै कामदारहरू हडतालमा उत्रिएका हुन्। राष्ट्रपतिको निर्वाचनमा अमेरिकाको मिसिगन र पेन्सिल्भेनिया राज्यहरूमा कमला ह्यारिस डोनाल्ड ट्रम्पभन्दा अगाडि आउने हालै भएको नयाँ सर्वेक्षणले देखाएको छ। यद्यपि केही ठाउँमा भने दुवैले स्पष्ट मत पाएका छैनन्। अमेरिकाको केन्द्रीय ब्याङ्क फेडरल रिजर्भले 0.50% बिन्दुले ब्याजदर कटौती गरेको छ। कोभिड-19 सुरुवातपछि पहिलो पटक फेडले ब्याजदरमा कटौती गरेको हो। गाजा युद्धविराम सम्बन्धी वार्ता अघि बढाउन अमेरिकी विदेश मन्त्री ब्लिङ्केन इजिप्टको कायरो पुगेको छ। उनले इजिप्टका राष्ट्रपति अब्देल फतेह र विदेश मन्त्री बद्र अल्बेतीसँग छलफल समेत गरेका छन्। लेबननमा हाते पेजरपछि वाकीटकी विस्फोट भएको छ। यस विस्फोटमा पनि करिब 20 जना भन्दा बढीको मृत्यु भएको बताइएको छ। 450 भन्दा बढी घाइते भएका छन्। लेबननमा लगातार भइरहेको विस्फोटका घटनामा इजरायलको हात रहेको आरोप हिजबुल्लाले लगाएको छ। हिजबुल्लाले विस्फोट र धनजनको क्षतिको बदला लिने चेतावनी समेत दिएको छ। विद्युतीय उपकरणबाटै लेबननवासी त्रसित बनेका छन्। लगातार 2 दिनसम्म पेजर वा वाकीटकी पड्किँदा 32 जनाको मृत्यु र 3500 भन्दा बढी घाइते भएको घटनापछि लेबननवासीहरू फोन वा अन्य उपकरणहरू पनि पड्किने हो कि भन्ने डरमा छन्। र फिजीका पूर्व विद्रोही नेता जर्ज स्पेटलाई राष्ट्रपतिबाट माफी दिएको छ। देशद्रोहको आरोपमा 24 वर्ष जेलमा बिताएपछि उनले बिहिबार माफी पाएका हुन्। उनी बिहिबार नै रिहा भएका छन्। पूर्व व्यवसायी विद्रोही नेता स्पेटसहित 6 जनालाई औपचारिक रूपमा माफी दिएको हो।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। ऐतिहासिक संविधान सभाबाट संविधान जारी भएको 9 वर्ष पूरा। संविधान जारी हुँदाका असन्तुष्टि अझै कायमै, मौलिक हक कार्यान्वयनमै चुनौती।
यो संविधान एट the same time दमन र चाहिँ अपराधको संविधान।
प्रदेश सरकार गठनको 8 वर्षपछि मधेस सरकारले पहिलो पटक संविधान दिवस मनायो। संविधानमा भएको त्रुटिलाई संशोधन मार्फत सच्याउन सकिने भन्दै मधेसका मुख्यमन्त्री लचक।
समानुपातिक समावेशिता और जे छै से जतऽ भी छै ओहि हिसाबसँ हुए।
सत्तारूढ दलका नेताहरू नै संविधान संशोधनको आवश्यकता औल्याउँदै कुन कुन विषयमा संशोधन गर्ने भन्नेमा भने दलहरू अस्पष्ट। दुई तिहाईको बहुमत नपुग्दा संशोधन प्रक्रिया अघि बढ्न सकेन।
काम गरेर देखाउने, गरेकै कामले आशा भर्ने बाहेक यो सरकारको अर्को एजेन्डा छैन।
संविधानमै उल्लेख भएको माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक औचित्यहीन। माध्यमिक शिक्षाका लागि विद्यार्थीले लाखौं खर्च गर्नुपर्ने बाध्यता, आर्थिक अभावले विद्यार्थीहरू पलायन।
शिक्षा कोषको स्थापना गरेर शिक्षा प्राप्तिको हकलाई अझ प्रभावकारी बनाउने गरी हामी काम गरिरहेका छौँ।
र पोखराको महेन्द्र पुलमा देशकै नमुना सार्वजनिक शौचालय शुभारम्भ। बायोग्यास उत्पादन गरी खाजाघर सञ्चालन गरिने, हरेक चोकमा बगैँचा सहितको अत्याधुनिक शौचालय निर्माण गरिने। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको जवाफ अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।